पुनरुत्थानका राजावादी हुन् होइनन् तिनीहरूले नै जानुन्, एउटाले एउटालाई होइन भन्छ, एउटाले अर्कालाई होइन भन्छ, तर सबैले आफूलाई दाबी गरेको हुनाले राजावादी भनिदिए पनि भयो तिनीहरूमध्ये, ती ग्याङ लिडरहरूमध्ये ती जेसुकै होला। यसले अलिकति कमसेकम गणतन्त्रमा संसारको आजसम्मको राजनीति शास्त्रले सबभन्दा राम्रो भनेको, ठम्म्याइएको, संसारकै राजनीति शास्त्रले राम्रो भनेको यो गणतन्त्र हामीले स्थापित गरेका छौँ। यसमाथि प्रश्न उठाउने भनेको स्वतः ती कस्ता मान्छेहरूले प्रश्न उठाउँछन्, के स्वार्थले उठाउँछन् भन्ने कुरा यसै प्रष्ट छ। तर यसरी अहिले केही प्रश्नहरू उठेको सन्दर्भमा हाम्रो समाजवादी मोर्चाले पनि एउटा कार्यक्रम गर्ने, एउटा प्रदर्शनी गर्ने योजना बनाएको छ। आगामी 15 गते, यो चैत 15 गते योजना गरेको छ। यो नेकपा एकीकृत समाजवादी हाम्रो आन्दोलनकै क्रममा यसलाई पनि हाम्रो आफ्नै आन्दोलनका रूपमा अगाडि बढाएर 15 गते हामी त्यो आन्दोलनलाई प्रभावकारी बनाउनका लागि नेकपा एकीकृत समाजवादी एकदम कृतसङ्कल्प छ, प्रतिबद्ध छ। यिनै कुरा राख्छु र अब हामीले यति लामो व्याख्या गर्नुको अर्थ पत्रकार साथीहरूका सबै प्रश्नहरूको उत्तर यही छन् भन्ने नै हो। तैपनि केही छुटेका छन् भने साथीहरूलाई फाटफुट्ट केही मिडिया, आफ्नो मिडियाको नाम राखेर भन्नका लागि म अनुरोध गर्छु।
मेरो प्रश्न छ,
प्लिज।
म महेश कठायत, स्पेस फोके टेलिभिजनबाट।
हजुर,
हेलो, म महेश कठायत, स्पेस फोके टेलिभिजनबाट। तपाईँहरूले जुन खालको यो सार्वजनिक गर्नुभयो जुन मुद्दाहरू, तपाईँले एउटा कुरा के भन्नुभयो भने 2007 सालदेखिको एउटा राजनैतिक आन्दोलनहरूको जुन एउटा गौरवपूर्ण इतिहास हुँदाहुँदै पनि तर सुशासन र रोजगारीको सवालमा चाहिँ अपमानपूर्ण अवस्था चाहिँ मुलुकले झेलिरहेको छ भन्ने कुराको निष्कर्ष यसमा पेश गरेको जस्तो लाग्यो। यदि यो हो भने, यो कुरा सत्य हो भने तपाईँ पनि पार्टीको हिसाबमा नयाँ पार्टी स्थापना भएको छोटो समयमै अथवा केही वर्ष भए पनि तपाईँले नै फेरि दाबी गर्नुभएको कुरा, हाम्रो पार्टीमा विभिन्न व्यक्तिहरू, नेताहरू यस्ता छन् जसले लामो राजनीतिक आन्दोलन गरेका छन्, विभिन्न परिवर्तनमा सहभागी भएका छन् भनेर भन्नुभएको छ।
छोटो
हो, यो कुरालाई अब म प्रश्नमा आएँ। यस्तो अवस्था जुन खालको चित्रण गर्नुभयो, यो कुराको जिम्मेवारी तपाईँहरूका नेताहरूले अथवा एकीकृत समाजवादीले चाहिँ कति लिन्छ या लिन्छ कि लिँदैन, लिन्छ भने त्यो हिस्सा कति हो?
या हामीले यसैमा भनेका छौँ कि मुलुकलाई, जनतालाई उपदेश दिएर मात्रै हुँदैन। हामीले आफैले यहाँ उल्लेख गरेका छौँ कि 10 वर्षमा यदि यो गणतन्त्रले राम्ररी खुट्टा टेकेको भए आज यो बेरोजगारी र यो कुशासन हुँदैन थियो, कुनै हिसाबले पनि हुँदैन थियो। त्यसको अर्थ हो राजनीतिले खुट्टाले टेकेन। यस अर्थमा आज राजनीति गर्छु भन्ने जो कसैले पनि गणतन्त्रका अभ्यासहरूको गम्भीर आत्मसमीक्षा गरौँ है भनेर हामीले सबैलाई अपिल गरेका छौँ। एक, दुई, यो प्रक्रियामा हामीले गल्ती नै गरेका छैनौँ हामी भन्दैनौँ, तर हाम्रो भागमा परेको गल्ती हामी छलफलमा जाँदैछौँ, हामी स्वीकार गर्न तयार छौँ। यो प्रयत्न कि राजनीतिलाई ठिक ठाउँमा ल्याउनका लागि गरिएका प्रयत्नहरू जुन असफल भए ती असफलतालाई हामीलाई दोष नलाइदिनु होला, तर हामीले मुलुकका एजेन्डा बाहेक अन्यथा एजेन्डा उठाएको, अन्यथा काम गरेको, सत्ताका लागि मात्रै हामी लुचाचुँडी गरेको, राजनीतिलाई बिगार्नकै लागि हामीले काम गरेको कुनै घटना, कुनै सन्दर्भ छ भने हामी दुनियाँका सामने हात उठाएर माफी माग्न तयार छौँ। त्यसका लागि नेकपा एकीकृत समाजवादी जहिले पनि तयार छ र सबैले यसै गरी आइदिउन् भन्ने हाम्रो अपिल पनि छ। यति खुला कुरा गरिसके अब के बाँकी होला र?
नमस्कार, म चन्दा रौनियार सिटी न्युजबाट।
एक दिनको शक्ति प्रदर्शनले गणतन्त्रवादीहरू डराएर गणतन्त्रको जग राम्रोसँग हल्लिएको राजावादीहरूले तर्क पनि गर्न थालेका छन्।
तपाईँहरू यत्रो 16 वर्षदेखि भ्रष्टाचारको भ्रष्टाचार गर्नुभयो, अत्याचार गर्नुभयो, यो विषय आज प्रतिनिधि सभाको बैठकमा समेत उठेको छ।
जनता र देशलाई, मुर्खा जनता र देशलाई के दिनुभयो त?
गणतन्त्रका पक्षधरहरूले राजावादीहरूलाई खुला चुनौती दिँदै भनेका छन्।
बुँदागत 10वटा भनिदिनुहोस् त। अनि अर्को कुरा, अहिले चाहिँ कालापानी लिपुलेख लिपियाधुरा हेर्नुहुन्छ, यत्रो वर्षदेखि एउटा यी भाँडासँग एउटा चर्चा पनि गर्नुभएको छैन, हाम्रो देश हाम्रो भूमि फिर्ता देऊ भनेर।
त्यसको प्रतिवादमा द्वापरमा सांसदले उल्टै प्रतिप्रश्न गर्दै उल्टै चेतावनी दिएका छन्।
तपाईँहरूको एउटा हिम्मत पनि भएन त्यहाँ चाहिँ भूमि फिर्ता दिनको लागि। आज चाहिँ अब राजा आउने भन्ने सङ्केत पाएर तपाईँहरू आफ्नो गल्ती स्वीकार गर्नुहुन्छ, के हो यो राम्रो गरी भनिदिनुहोस् त।
एउटा ठिक छ, एउटा कुरा यो भ्रष्टाचार भनेको गएका 15 होइन मात्रै होइन, हाम्रो चिन्ता यो 15 वर्षमा पनि भएन, हाम्रो गणतन्त्र आएर पनि समाधान भएन। राजाका पालामा भ्रष्टाचार स्वाभाविक हो, स्वाभाविक हो। निरङ्कुश वा राजतन्त्रात्मक व्यवस्थामा हत्या, हिंसा, कानुनको अवहेलना, संविधानको मानमर्दन, लुटपाट सबै लिगल हुन्छ। तर गणतन्त्र आएर पनि यो भएन भन्ने चिन्ता हाम्रो चिन्ता हो। यसर्थ यो 15 वर्ष होइन, राणाका पालादेखि, राजाका पालादेखि दरबारका मान्छे क्रेन लिएर मूर्ति चोर्न हिँड्ने हाम्रो मुलुक हो। ती मान्छेहरूले राजाको गीत गाउने, राजतन्त्रका पालामा राम्रो थियो भनेर गीत गाउने एउटा कुरा हो। यसले गर्दाखेरि मैले यसलाई सुधार्न मात्रै, प्लिज यो प्रश्नलाई सुधारेर बुझिदिउँ कि इतिहासदेखि नै भ्रष्टाचार अन्त्य किन भएन भन्नुभयो भने हाम्रो चिन्ता पनि त्यही हो, हामी त्यसका लागि प्रतिबद्ध छौँ। जहाँसम्म कालापानी लिपुलेखको कुरा छ त्यसमा त हामीले दाबी नै गरेका छौँ र हामीले यसमा पनि उल्लेख गरेका छौँ। हाम्रो एउटा असाध्यै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्नु हो भन्ने कुरा हामीले यहाँ उल्लेख गरेका छौँ। आगामी दिनमा छलफल गर्नेछौँ। अब अन्तिम गरौँ होला, छ कि? ल प्लिज
नमस्ते, म मेलबहादुर खड्का, म खप्तड पोस्टबाट हो। जस्तो तपाईँले आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नुभयो, यहाँ जति पनि कुराहरू उल्लेख गरिएका छन्, यसमा सरस्वती हेर्दा यो जुन तपाईँहरू यो पुरा गर्नका लागि सरकारमा सहभागी हुनुपर्ने होला, सरकारमा सहभागी हुन अहिलेका जसलाई तपाईँहरूले नालायकीको संज्ञा दिनुभयो अहिलेको वर्तमान सरकारलाई, त्यही सरकारसँग तपाईँहरूले फेरि बैशाखी टेकेर जानुपर्ने परिस्थिति,
अलि टाढा राखेर भनिदिनु न।
त्यही सरकारसँग तपाईँहरूले बैशाखी टेकेर जानुपर्ने परिस्थितिमा अहिले नेकपा एकीकृत समाजवादी छ। जति पनि कुरा तपाईँहरूले यहाँ उल्लेख गर्नुभएको छ त्यो प्रतिबद्धता पुरा गर्नका लागि तपाईँहरूले एकल सरकार बहुमत सहितको तपाईँहरूकै सरकार हुनुपर्ने देखिन्छ, किनकि तपाईँहरूले नालायकको संज्ञा दिएका उनीहरू तयार छैनन् यी प्रतिबद्धताहरू पुरा गर्न। अब नेकपा एकीकृत समाजवादी एकल बहुमत लिएर सरकारमा जाने गरी जनतामा जाँदै हो।
यसलाई परम्परागत रूपमा नहेरौँ कि यो ठिक छ, मैले बुझेँ।
अनि तपाईँहरू एउटा यसैमा एउटा थप यसैमा जस्तो तपाईँहरूकै पार्टीको तपाईँको पार्टी अध्यक्ष त राजनीति गर्दै बुढो भइसक्नुभयो, तपाईँ पनि धेरै लामो समयदेखि राजनीति गरेका नेताहरू नेकपा एकीकृत समाजवादीमा छन्, प्रधानमन्त्री समेत भइसक्नुभएका व्यक्तिहरू छन्। तपाईँहरू एमालेसँग कुरा नमिलेर त्यहीबाट टुक्रिएर आएको एकीकृत समाजवादीले अहिले मात्रै तपाईँहरूको घैँटोमा घाम लाग्यो हो। हिजोको त्यत्रो लामो समयसम्म तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूको पनि दायित्व होइन।
ल अन्तिम प्रश्नलाई धन्यवाद। अनि नेकपा एकीकृत समाजवादी खुला कुरा छ, लुकाउनु छिपाउनु केही छैन। हामी संविधानको रक्षा गर्नुपर्ने यो चानेचुने कुरा थिएन। आज बुझिएको छैन भने पनि इतिहासमा यसको मूल्याङ्कन हुनेछ, भविष्यमा पिँढी दर पिँढी यसको मूल्याङ्कन हुनेछ कि नेकपा एकीकृत समाजवादीले आफ्नो बलिदान चढाएर कसरी संविधानको रक्षा गर्यो भन्ने कुरा यो पिँढी दर पिँढी छलफल हुँदै जाला। र यो विषयमा सरकारसँग छलफल गर्ने कि नगर्ने भन्ने विषयमा हामी सरकार सबै राजनीतिक पार्टीहरूसँग छलफलमा जाँदैछौँ र एक हिसाबले भन्ने हो भने यो गणतन्त्रको दोस्रो ठुलो पहल कदमी हुनेवाला छ। राज्यमा हामीले गणतन्त्र ल्यायौँ, राज्य व्यवस्था गणतान्त्रिक बनायौँ, तर हाम्रो राजनीति, राजनीतिक पार्टीहरू गणतान्त्रिक बनाउन सकेनौँ।
यसले गर्दा हाम्रो आजको आन्दोलन ती सबै पार्टीहरूलाई र हाम्रो नेपालको राजनीतिलाई गणतान्त्रिक बनाउने हो। यसले गर्दाखेरि सरकारमा पुगेर मात्रै यी कुरा लागू गरिन्छ भन्ने कुरा होइन। सरकारमा जानु र नजानुसँग यदि त्यसमा त्यो मुद्दामा मात्रै केन्द्रित हुने हो भने राजनीति बिग्रियो भनेर हामी आफैले भनिरहेको सन्दर्भमा आगामी दिनमा हामीले सम्पूर्ण राजनीतिलाई नै खुट्टा टेकाउने भनेर भन्यौँ। त्यो कुराका लागि हामी अगाडि जान्छौँ। नेकपा एकीकृत समाजवादी अगाडि जानेछ। यसका साथै अब साँच्चैको अन्तिम, ल अघिको अन्तिम, अहिलेको साँच्चैको अन्तिम।
म शङ्कर खत्री, हिमालय टेलिभिजनबाट। खास गरी यहाँहरूले त्यो सरस्वती पढ्दै गर्दा चाहिँ 79को निर्वाचनको घोषणापत्रको त्यो संक्षिप्त रूप भन्दा पनि सुहाउँछ, योजना चाहिँ बाँड्नु भएको छ। 79को चुनाव पछाडि आलो पालो सबै दल सरकारमा पुग्नु भयो, 2.5 वर्ष भइसक्यो सरकार बनेको। त्यो घोषणापत्रको कुरा त यहाँले कार्यान्वयन गर्न सक्नु भएको छैन। लेख्न चाहिँ मजाले लेख्नु भएको छ, शब्दको शब्द खोजी खोजी अन्तको प्र्याक्टिसलाई हेरेर पनि लेख्नु भएको छ। पुरा गर्ने आधार चाहिँ तपाईँहरूसँग छ?
ठिक हो, हामीले हिजो पनि घोषणापत्र लेख्यौँ, सबै पार्टीहरूले घोषणापत्र लेखे। यदि हामीले लेखेको पनि घोषणापत्र, अरूले लेखेका पनि घोषणापत्र केवल चुनावका लागि, चुनावी प्रयोजनका लागि मात्रै हुन् भनेर स्थापित भयो भने यो गलत भयो। अब यसलाई साँच्चीको सामाजिक आर्थिक रूपान्तरणका लागि राजनीतिलाई खुट्टा टेकाउने अभियान हो। यसमा हामीबाट केही कमी भएका छन् भने त हामी स्वीकार गर्न तयार छौँ भनेर मैले भनि नै सकेको छु। यति भनेर आइदिनु भयो, सबैलाई धन्यवादका साथ आजको कार्यक्रम यही समाप्त हुन्छ। मिसन 84 को कुरा मात्रै होइन, आइरहने गइरहने तर मुलुकका लागि खास ठोस मूर्त उपलब्धि नदिने ती 84हरूको कुरा गर्दैछौँ हामीले। यस अर्थमा यो एउटा लामो आन्दोलन हुनेछ, सम्भवतः धेरै लामो आन्दोलन हुनेछ। यसको आज हामीले प्रारम्भिक घोषणा मात्रै गर्न जाँदैछौँ। र प्रकृतिको हिसाबले भन्ने हो भनेदेखि पछिल्लो कालमा अनेक आन्दोलनहरू भएका छन्। पार्टीको ठाउँ खोज्न, पार्टीका नेताहरूको ठाउँ खोज्न, सत्तामा ठाउँ खोज्नका लागि अनेक खालका आन्दोलनहरू भएका छन्। तर जनताको ठाउँ खोज्न, खास गरी श्रमजीवी जनताको ठाउँ खोज्न, संविधानले निर्दिष्ट गरे बमोजिम जनताले पाउनु पर्ने मौलिक हकहरू नपाएर छटपटिरहेका ती तमाम लाखौं ती जनताको ठाउँ खोज्ने आन्दोलन, यो आन्दोलन प्रकृतिको हिसाबले त्यस अर्थमा यो अलग आन्दोलन हुँदैछ। यस अर्थमा मैले भने कि यो प्रकृतिको हिसाबले पनि समयको हिसाबले पनि एउटा लामो आन्दोलनमा हामी अब सुरु गरेका छौँ। र खास गरी हामीले भन्दै आएका छौँ, साम्राज्यको कालमा, उपनिवेशको कालमा कैयन मुलुकहरूमा साम्राज्यको शासन रह्यो, उपनिवेशहरू भए। त्यसले ती मुलुकहरूको इतिहासमा उनीहरूले त्यसलाई अपमानको इतिहास भन्ने गरेका छन्। हाम्रो जस्ता केही मुलुकहरू छुटेका हौँ साम्राज्यको कालमा प्रत्यक्ष उपनिवेश नबनेका मुलुकहरू, ती मुलुकहरूको पनि हाम्रा जस्ता मुलुकहरूको एउटा इतिहास रह्यो, त्यो पनि कलङ्कपूर्ण, त्यस अर्थमा त्यो अपमानपूर्ण इतिहास रह्यो कि दशकौं दशकसम्म ती मुलुकहरू गरिबीमै रहे, पछौटे नै रहे। ती मुलुकहरू नयाँ आधुनिक सभ्य संसारतर्फ, त्यस अर्थमा समानता, मान्छेले आर्जेको श्रमबाट, आफ्नो श्रमबाट उत्पादित वस्तुमाथि नियन्त्रण हुने त्यस खालको सभ्य, त्यस अर्थमा समाजवादतर्फ जान छटपटाइरहेका ती मुलुकहरू, ती अहिले पनि यो अपमानको इतिहास बेहोरेर बसेका छन्। जस्तो कि नेपालको पनि हामीले त्यस अर्थमा भन्दाखेरि गएको 70 वर्ष, गएको 75 वर्ष, 7 साल पछाडिको हाम्रो इतिहासमा हामीले ठुल्ठुला कामहरू गरेका छौँ र राजनीतिक हिसाबले भन्ने हो भने एउटा गौरवपूर्ण एउटा विरासत बनाएका छौँ। तर यत्रो लामो समयसम्म पनि अहिले पनि खास गरी बेरोजगारी समाधान नहुनु, अहिले पनि कुशासनको समस्या समाधान नहुनु हाम्रो जस्ता इतिहास के अरे मुलुकको यो इतिहास अपमानपूर्ण इतिहास रहेको छ। यस अर्थमा हामी यो इतिहासको, यो 70 वर्ष इतिहासको, 75 वर्ष इतिहासको यो अपमानपूर्ण यो पाटोलाई बदल्न चाहन्छौँ। यस अर्थमा यसको प्रकृति अलग छ। यो युगीन आन्दोलनको थालनी हामीले यो गणतन्त्रमा सुरु गरेका छौँ।